हेलो साथीहरू, के छ हजुरहरूको हालखबर? फेरि पनि स्वागत छ यस हाम्रो गोर्खे बाबु युट्युब च्यानलमा। साथीहरू, हामीहरूलाई नयाँ नयाँ ठाउँ, नयाँ नयाँ सहरको बारेमा जानकारी पाउन सबैलाई मनपर्छ, किनकि हामीहरूलाई घुम्ने फिर्नेको धेरै नै रुचि रहेको हुन्छ। साथीहरू, जब घुम्ने फिर्नेको कुरा आउँछ त्यो लिस्टमा सबैभन्दा पहिले हामी त्यो ठाउँको बारेमा प्लान बनाउँछौँ जो आफैमा धेरै सुन्दर प्राकृतिक ठाउँहरू रहेका हुन्छन्। तर आज हामी जुन ठाउँको बारेमा कुरा गर्दैछौँ त्यस ठाउँको परिचय सबैभन्दा फरक रहेको छ। हजुर साथीहरू, जुन ठाउँमा चिया खेतीलाई सबैभन्दा उच्च मानिन्छ, आज हामी कुरा गर्दैछौँ स्वर्ग जस्तै सुन्दर इलामको र त्यहाँ रहेको चियाबारीको बारेमा।
मुलुकको पछिल्लो राजनैतिक विभाजन अनुसार प्रदेश नम्बर 1 मा पर्ने 14 जिल्ला मध्ये इलाम एक हो। समुद्र सतहदेखि 140 मिटर उचाइमा रहेको तराईदेखि उत्तरतिर 3636 मिटरको उच्च पहाडसम्म पुग्ने इलामे धरतीमा उचाइ अनुसारकै विभिन्न प्रकारको हावापानी पाइन्छ। 1703 वर्ग किलोमिटरमा रहेको पहाडी जिल्ला इलामको उत्तरमा पाँचथर, दक्षिणमा झापा, पश्चिममा मोरङ र पूर्वमा भारतको पश्चिम बङ्गाल अन्तर्गत दार्जिलिङ पर्दछ। विभिन्न जात जाति बसोबास भएको इलाममा प्राचीन मठ मन्दिर र गुम्बाहरू पनि रहेका छन्। धेरै आकर्षण र मनमोहक प्राकृतिक सुन्दरताले भरिपूर्ण इलाम नेपालकै सुन्दर पर्यटकीय गन्तव्य पर्दछ।
नेपालको पूर्वी जिल्ला इलाम चियाबारी र हरियालीले भरिपूर्ण क्षेत्र इलामलाई पहाडको रानी र नगदेपालीको खानी पनि भनिन्छ। विक्रम सम्वत 1920मा जङ्गबहादुर राणाका ज्वाइँ तत्कालीन ओडा हाकिम गहसराज सिंह थापाले चिया रोपनी सुरु गरे पश्चात हाल नेपालको ठुलो मात्रामा चिया उत्पादन गर्ने जिल्लाको रूपमा स्थापित रहेको छ। इलाममा राणा शासनको अन्त्य पश्चात हाल इलाम शिक्षित र सभ्य नागरिकले भरिभराउ जिल्ला हुन पुगेको छ। हालको इलाम जिल्ला नेपाल एकीकरण हुनुभन्दा अगाडि राई र लिम्बू जातिहरूको किराँत राज्य थियो। त्यसमा पनि प्राचीन समयमा लिम्बू जातिहरूकै बहुलता धेरै भएकाले इलाम जिल्लाको नामकरण लिम्बू भाषाबाट भएको भनिन्छ। प्राकृतिक, ऐतिहासिक र सांस्कृतिक हिसाबले पनि इलाम धेरै अगाडि रहेको छ। इलाममा घुम्नका लागि धेरै ठाउँहरू रहेका छन्। त्यसमध्ये यहाँ सबैभन्दा प्रसिद्ध कन्याम चियाबारी रहेको छ। इलाम जिल्लाको सूर्योदय नगरपालिकामा पर्ने कन्याम चियाबारी यति धेरै सुन्दर रहेको छ जो कोहीलाई मन मोहित बनाउँछ। नेपाली र विदेशी पर्यटकीयहरूले भरिभराउ हुने क्षेत्र कन्यामको चियाबारीबाट सिरेमटु पशुपति नगरको हरियाली र मौसम सफा भएको बेला सगरमाथा, कञ्चनजङ्घा र कुम्भकर्ण हिमाल पनि देख्न सकिन्छ। हुन त इलाममा पर्यटकीय क्षेत्रहरू धेरै रहेका छन्, तर सडकको सहजता तराईबाट नजिकमा पर्ने ठाउँ भएकाले कन्याम धेरै पर्यटकीयहरूको रोजाइमा पर्दछ। इलाम कन्यामको सुन्दरताको जति धेरै बयान गरे पनि कम हुन्छ। हजुरहरू यस कन्याम चियाबारीमा घोडा सवारी गरेर पनि हजुरहरू पुरा चियाबारीको अवलोकन गर्न सक्नुहुन्छ। पर्यटकीयहरू यहाँ घोडा चढेर पुरा चिया बगान घुम्न निकै रुचाउँछन्। यस कन्याम चियाबारीभित्र सुन्दर लभ डाँडा पनि रहेको छ। यस डाँडाबाट हजुरहरूले चारैतिर रहेको चियाबारीको सुन्दर भ्यूहरू देख्न सक्नुहुनेछ। यस लभ डाँडाको टुप्पोमा राष्ट्रिय झन्डा पनि राखिएको छ। यस डाँडामा मानिसहरूले फोटो खिच्न, टिकटक बनाउन अनि भिडियो बनाउने मान्छेहरूको धेरै भिड रहेको हुन्छ। यस कन्यामको मौसमको कुरा गर्ने हो भने सधैँ चिसो हुने गर्दछ। कन्यामको चिसो र प्राकृतिक सुन्दरतामा रमाउनुको मजा बेग्लै हुने गर्दछ। यदि हजुरहरू इलाम घुम्न गएको बेला यहाँको सुन्दर इलाम बजारमा रहेको चर्चित सबैभन्दा पुरानो माईस्थान मन्दिर पनि घुम्न सक्नुहुन्छ। यस मन्दिरको निर्माण काजी हेमदल थापाले विक्रम सम्वत 1876मा गरेका थिए। यस मन्दिरमा गणेश, डङ्कनी र सिंहमाईका सासाना मन्दिरहरू पनि देख्न सक्नुहुनेछ। यस मन्दिरमा विशेष गरी बडा दशैंमा धेरै नै रमाइलो हुने गर्दछ र यहाँ अर्को सुन्दर सिंहवाहिनी मन्दिर पनि रहेको छ जो आफैमा धेरै नै चर्चित रहेको छ। पितलको छाना लगाइएको सिंहवाहिनी मन्दिरमा सुनको गजुर जोडिएको छ र यस मन्दिरको दर्शन गरेपछि आफूले मागेको सोचेको सबै कुरा पुरा हुन्छ भन्ने मान्यता पनि रहेको छ। ओके साथीहरू, यो थियो हाम्रो सुन्दर ठाउँ इलाम। कस्तो लाग्यो कमेन्ट बक्समा भनिदिनु होला र हजुरहरू मध्ये कसले इलामदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा भनिदिनु होला। साथीहरू, के हजुरहरू इलाम घुम्नु भएको छ? घुम्नु भएको छ भने कस्तो रह्यो इलामको यात्रा हामीसँग सेयर गरिदिनु होला। विश्वास गर्छु साथीहरू हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई लाइक गरिदिनुहोस् र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई लास्टसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद।